सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरकारले 3 दिन सार्वजनिक बिदा दिने निर्णय। केन्द्रीय सुरक्षा समितिद्वारा निर्वाचन सुरक्षाका विषयमा छलफल। निर्वाचन आयोगद्वारा निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सीमा सिल गर्न सरकार समक्ष सिफारिस। अत्यावश्यक बाहेक आवागमन पूर्ण रूपमा बन्द गरिने। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 9 दिन मात्र बाँकी। मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने तयारी। गाउँ गाउँ टोलमा चुनावी सभा, घरदैलो र उम्मेद्वारका प्रतिबद्धता पत्र सार्वजनिक हुँदै, तर कैलालीका युवाहरू भने रोजगार खोज्दै भारत पस्ने क्रम उस्तै। र दाङको राप्ती नदी तटबन्ध भएपछि नदी किनारका बस्तीहरू डुबान र कटानको जोखिमबाट सुरक्षित। 11 किलोमिटर तटबन्धले नागरिकलाई सहज। समाचार अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 9 दिन मात्र बाँकी छ। सरकारले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सीमा 72 घण्टा सिल गर्न सरकार समक्ष सिफारिस गरेको छ। निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारीहरू अब इलेक्सन एक्सप्रेसमा। सरकारले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले 3 दिन बिदा दिने निर्णय गरेको हो। यस्तै सरकारले जेनजी परिषद गठन गर्ने भएको छ। मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। नवयुवा आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारमाथि उनीहरूको माग सम्बोधनका लागि उपयुक्त निर्णय गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। यसैबीच केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। बैठक फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेको बताइएको छ। केन्द्रीय सुरक्षा समितिका अध्यक्ष एवं गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकमा चारवटै सुरक्षा निकायका उच्च पदाधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा विशेष गरी देशका विभिन्न भागमा भइरहेका पछिल्ला गतिविधिहरू, निर्वाचनसँग सम्बन्धित सुरक्षा चुनौतीका विषयमा छलफल भएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सीमा नाका 72 घण्टा सिल गर्न सरकार समक्ष सिफारिस गरेको छ। आयोगका सदस्य सगुन शमशेर जबरा नेतृत्वको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले फागुन 21 का लागि तय भएको निर्वाचन अन्तर्गत नेपाल भारत र नेपाल चीन सीमा नाका सिल गर्न सिफारिस गरिएको हो। भारतसँग नेपालको खुला सीमा छ। करिब 1880 किलोमिटर लम्बाइमा नेपाल भारत सीमा कायम रहेको छ। त्यसैगरी नेपाल चीन सीमा नियन्त्रित अवधारणा अन्तर्गत छ। आयोगले निर्वाचनका बेला अत्यावश्यक वस्तु तथा सेवाको हकमा जाँच गराएर र बाँकीको हकमा आवागमन पूर्ण रूपमा बन्द गराउन सिफारिस गरिएको हो। यसैगरी मतदान र अघि गरी एक साताका लागि देशभर मदिरा बिक्रीलाई समेत रोक लगाउन सिफारिस गरिएको छ। मदिरा सेवन गरेर शान्ति सुरक्षामा खलल पुर्याउने, सामाजिक सद्भाव बिथोल्ने लगायत गतिविधि नियन्त्रणका लागि एक सातालाई मदिरा बिक्री वितरण रोक लगाउन सिफारिस गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावमा मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्यलाई अघि बढाउने र 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने योजना बनाएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। समानुपातिकतर्फ 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको धेरै ढिला नहुने उहाँको भनाइ छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीका अनुसार चुनाव तयारी केन्द्रित आवश्यक सम्पूर्ण व्यवस्थापन सकेर आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। यही फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले चुनावको समयमा सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलाउने काम नगर्न आग्रह गर्नुभएको छ। उहाँले निषेधको राजनीति नगर्न राजनैतिक दलहरूलाई चेतावनी समेत दिनुभयो। प्रतिनिधि सभा निर्वाचनको स्थानीय तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी तथा बालबालिका समेत प्रयोग भएको पाइएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारमा स्थानीय तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी तथा बालबालिका समेत प्रयोग भएको पाइएको छ। यी सबै कार्यलाई प्रचलित कानूनले वर्जित गरेको बताउँदै निर्वाचन आयोगले यस्तो कार्य रोक्न सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। आफ्नो निर्देशनलाई बेवास्ता गरे कानून अनुसार कारबाही गर्ने चेतावनी आयोगले दिएको छ। निर्वाचनलाई स्वच्छ, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गराउने सन्दर्भमा निर्वाचन आयोगले विभिन्न निकायलाई फरक फरक निर्देशन दिएको छ। आयोगले राजनैतिक दल तथा उम्मेद्वारलाई चुनावी प्रचार प्रसार कार्यमा बालबालिकाको प्रयोग नगर्न पनि निर्देशन दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लाहरूमा निर्वाचन सामग्री सुरक्षित रूपमा वितरण भइसकेको छ। निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लामा निर्वाचन सामग्री सुरक्षित रूपमा वितरण भइसकेको छ। कर्णाली प्रदेशका सबै जिल्ला निर्वाचन कार्यालयमा आवश्यक मतपत्र, मतपेटिका, मतदान अधिकृतका सामग्री तथा अन्य प्राविधिक सामग्री सुरक्षित रूपमा पुगेका छन्। सबै मतदान केन्द्रका लागि सामग्री तयारी अवस्थामा छन् र गुणस्तर सुनिश्चित गरी मतदान प्रक्रिया सहज र व्यवस्थित बनाउन तयारी पूरा गरिएको जनाइएको छ।
अब निर्वाचन कार्यालय सुर्खेत प्रदेश निर्वाचन कार्यालय सुर्खेतले आफूले सम्पादन गर्नुपर्ने विविध निर्वाचन आयोगको कार्यतालिका बमोजिमका कार्य सम्पादनमा हामीले आजको मितिसम्म कार्यतालिका बमोजिममै आज मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम कार्यक्रम हामीले सम्पादन गरेका छौँ र निर्वाचन आयोगको कार्यतालिका बमोजिम फागुन 3 गतेदेखि 17 गतेसम्मको समयावधिमा मतदाता शिक्षाको कार्यक्रम छ। त्यो कार्यक्रम उल्लासमय र सक्रिय सहभागितासहित मतदाता शिक्षा कार्यक्रम भइरहेको बेहोरा यहाँ सम्पूर्ण मलाई जानकारी र निवेदन गर्न चाहन्छु।
सुरक्षालाई ध्यानमा राख्दै सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका छन्। संयुक्त सुरक्षा गस्ती, मतदान केन्द्रहरूको स्थलगत निरीक्षण र संवेदन क्षेत्रको पहिचान गरी आवश्यक रणनीति लागू गरिएको छ। जिल्ला जिल्लामा निर्वाचन सामग्री तयारी, मतदानमा खटिने कर्मचारीलाई अभिमुखीकरण, सुरक्षा व्यवस्थापन लगायतका काम तीव्र रूपमा अघि बढाइएको छ।
यस मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामीले सम्पादन गर्नुपर्ने कार्य, अन्तिम चरणको सम्पादन गर्नुपर्ने कार्यमध्ये मतपत्रहरूको चाहिँ सर्टिङ हामीले अन्तिम चरणमा पुर्याएका छौँ मतदान केन्द्रअनुसार र कर्मचारीहरूको बन्दोबस्त गर्ने मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत अन्य सहायक मतदान केन्द्रमा खटिने कर्मचारीहरू जो हुन्छ तिनीहरूको लागि पनि आवश्यक व्यवस्था र बन्दोबस्त हामीले गरिसकेका छौँ।
कर्णाली प्रदेशमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसपटक 12 सिटमा विभिन्न दल र स्वतन्त्र गरी 134 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कुल 10,37,250 जना मतदाता मतदानमा सहभागी हुने अपेक्षा गरिएको छ। कर्णाली प्रदेशमा निर्वाचन तयारी पूरा भइसकेको अवस्थामा अब मतदातालाई शान्तिपूर्ण र मर्यादित रूपमा मतदानमा सहभागी हुन आह्वान गरिएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
रूपन्देहीको क्षेत्र नम्बर 5 भगवान बुद्धको जन्मस्थल लुम्बिनीदेखि उत्तर सैनामैनासम्म फैलिएको छ। चर्चाको हिसाबले लुम्बिनी सांस्कृतिक नगरपालिका विश्वमै चर्चामा रहे पनि शिक्षामा भने निकै कमजोर अवस्थामा रहेको छ। यहाँका मतदाताले शिक्षाको गुणस्तर र उच्च शिक्षामा ध्यान दिन सक्ने उम्मेद्वारलाई मतदान गर्ने बताएका छन्।
पाँचवटा पालिका सम्मिलित रूपन्देहीको क्षेत्र नम्बर 5मा लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रका 10वटा वडा पर्दछन्। पर्यटकीय र पुरातात्विक हिसाबले लुम्बिनी विश्वमा परिचित रहेको छ, तर शिक्षाको हिसाबले हेर्ने हो भने लुम्बिनी निकै कमजोर अवस्थामा रहेको छ। लुम्बिनीका मतदाताले उच्च शिक्षाको पहुँच र गुणस्तरीय शिक्षा दिलाउन पहल गर्ने उम्मेद्वारलाई मतदान गर्ने बताएका छन्।
छैन, धेरैजना भन्छन् कि शिक्षा लाउँछु, कोही पनि लाउन्न। यहाँ युवा नेता आएपछि शिक्षा पनि आउन सक्छ, यही हामीहरू होप राख्छौँ। फेरि यस्तो कोही पनि काम गर्दैनन्। यहाँ लुम्बिनी क्षेत्रमा धेरै जसो शिक्षाको कमी छ।
यहाँ चाहिँ शिक्षाको कुरा गरिरहँदा अहिलेको उम्मेदवारहरू शिक्षामा आफ्नो एजेन्डा राख्नुपर्छ, शिक्षामा बढी नै जोड दिनुपर्छ, शिक्षालाई बढी नै प्राथमिकता दिनुपर्छ। किनभने शिक्षा राम्रो नभएको कारणले यहाँका शिक्षा लिनको लागि यहाँका व्यक्तिहरूले चाहिँ बाहिर जानुपर्ने रहेको छ। जस
लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र 32वटा सामुदायिक, 29वटा संस्थागत, 38वटा परम्परागत तथा धार्मिक र 8वटा सामुदायिक सिकाइ केन्द्र गरी 107वटा शैक्षिक संस्था रहेका छन्। लुम्बिनीमा एउटा स्नातकसम्म अध्ययन हुने क्याम्पस पनि रहेको छ। लुम्बिनी विद्यालय संख्याका हिसाबले माथि रहे पनि शैक्षिक गुणस्तर र उत्तीर्ण दरमा भने निकै तल रहेको छ। लुम्बिनीमा मात्रै 346 जना बालबालिका अहिले पनि विद्यालय बाहिर रहेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिप्रसाद गेवालीले शिक्षक दरबन्दी, अभिभावकमा चेतनाको अभाव लगायतका कारण शैक्षिक गुणस्तर चाहे अनुरूप सुधार हुन नसकेको उल्लेख गर्नुभयो।
भर्ना भइसकेका विद्यार्थीहरू पुरा समय विद्यालयमा नटेक्ने र भर्ना भएका विद्यार्थीहरू पनि नियमित विद्यालयमा नजाने र अर्को कुरा त्यो भइसकेपछि अन्तिममा हाम्रो लर्निङको पाटो हेर्दाखेरि सिकाइ उपलब्धि पनि त्यति सन्तोषजनक नभएको देखिन्छ।
2081 सालको नतिजा अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र आधारभूततर्फ 78.78% उत्तीर्ण हुँदा माध्यमिक तह अर्थात् कक्षा 10मा 40.37% मात्र उत्तीर्ण भएका छन्। रूपन्देही क्षेत्र नम्बर 5मा उम्मेदवारी दिएर चुनावी मैदानमा होमिनुभएका उम्मेद्वारहरूले शिक्षा क्षेत्रको समग्र विकासको मुद्दालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको बताउनुभयो। मानिसको चेतनामा विकास गर्न सके समाज र देश विकास गर्न सकिने भएकाले शिक्षा क्षेत्रको विकास गर्ने एजेन्डा कार्यान्वयनमा विशेष जोड दिनुपर्ने देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।
देशभर प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल तातिँदै गएको छ, तर कैलालीको सीमावर्ती क्षेत्र त्रिनगर गौरीफन्टा नाकामा भने दृश्य फरक छ। रोजगारीको खोजीमा भारततर्फ लाग्ने नेपाली युवाहरूको भिड पनि उस्तै छ।
घरमा रोजगारीको अवसर अभाव भएपछि दैनिक गुजारा चलाउनकै लागि भारतका विभिन्न सहर धाउनुपर्ने बाध्यता कायमै रहेको युवाहरू बताउँछन्। चुनावले पेट पाल्दैन, काम चाहिन्छ भन्दै भारततर्फ लागेका सचिन चौधरीले फागुन 21 गते हुने निर्वाचनले तुरुन्तै रोजगारीको समस्या समाधान हुनेमा आफूहरू विश्वस्त नरहेको सुनाउनुभयो। पटक पटक निर्वाचन भएर जनप्रतिनिधि चुनिए पनि स्वदेशमै रोजगारी सिर्जना नहुँदा चुनाव छोडेरै मजदुरीका लागि हिँड्नु परेको उहाँको गुनासो छ।
यहाँको लागि त अहिले नेपालमा हाम्रो रोजगार पनि यहीँ नेपालमै होस् भन्ने एउटा चाहना छ। अब बाहिरतिर बसेर कति बस्ने, मुलुक अरू खाडी मुलुकमा आफ्नै ठाउँमा केही गरेर काम गर्ने हो भने राम्रो हो। त्यो नेताहरूले अब गरिदिनु पर्यो।
स्वदेशमै स्थायी रोजगारीको वातावरण बने मात्र विदेशीका युवाहरू मतदान प्रक्रियामा सक्रिय रूपमा सहभागी हुने उहाँहरूको भनाइ छ। घर परिवार पाल्नै गाह्रो भएपछि मतदानभन्दा काम प्राथमिक बनेको छ।
अब जानुपर्ने, किनकि सरकारले केही हामीलाई गर्न सकेका छैन, रोजगारी छैन भने त अनि पछि हामीले जानै पर्ने दाइ, बाध्यता भएर।
भारतमा रोजगारी गरिरहेका धेरै नेपालीले मतदाता नामावलीमा नाम दर्ता गराउन नपाएको गुनासो गरेका छन्। वर्षौं भारतमै काम गरिरहेका कारण गाउँ फर्किन समय नमिल्दा नामावलीमा नाम छुटेको उहाँहरूले बताउनुभयो। अब बन्ने सरकारले स्वदेशमै रोजगारीको सुनिश्चितता गरे भारत धाउनुपर्ने बाध्यता अन्त्य हुने उहाँहरूको विश्वास छ।
बच्चाले त बच्चा धेरै हो, अब गाडीको बच्चाले हो, सानो बच्चा छ, त्यही भएर उमार्नको लागि हो।
चुनाव नजिकिँदै गर्दा मतदान नगरी भारततर्फ जानुपर्ने अवस्थाले देशभित्र बढ्दो बेरोजगारी र अवसरको अभावलाई उजागर गरेको छ।
आफ्नो जनप्रतिनिधि छान्ने महत्त्वपूर्ण अधिकार प्रयोग गर्न समेत रुचि नदेखाई विदेशिने युवाहरूको भावना र आवाजलाई राजनीतिक दल र नेतृत्वले गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्ने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
दार्चुला जिल्लामा निर्वाचन आचार संहिता लागू भए यता 2 दर्जन बढी आचार संहिता उल्लङ्घन गरेको उजुरी परेको छ। गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घन नगरेको भए पनि प्रचार प्रसारमा ठूलो माइकिङ गरेको, तुल ब्यानरहरू कर्मचारी शिक्षक प्रचार प्रसारमा गएका जस्ता उजुरी परेको निर्वाचन अधिकृत विनोद दाहालले जानकारी दिनुभयो।
आजसम्म करिब 24-25 जनाको चाहिँ नाम सहितै हामीलाई उजुरी प्राप्त भएको। त्यो विषयमा हामीले निर्वाचन आयोगलाई दैनिक रूपमा चाहिँ नामसहित हामीले रिपोर्टिङ पनि गरेका छौँ। त्यस्तै साप्ताहिक प्रतिवेदनमा राखेर साप्ताहिक रूपमा हामीले 3वटा प्रतिवेदन पनि सम्प्रेषण गरिसकेका छौँ निर्वाचन आयोग समक्ष। त्यस्तै मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारी समक्ष पनि हामीले त्यो विषय राखिरहेका छौँ।
अहिले उम्मेद्वारहरूले गाउँ गाउँमा घर दैलो अभियान तीव्र पारेका छन्। जिल्ला सदरमुकाम क्षेत्रमा गाडीहरूमा ठूला ठूला स्पिकर राखेर चुनाव प्रचार प्रसार गर्दै आएका छन्। इलेक्सन एक्सप्रेसपछि अन्य समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको राप्ती नदी तटबन्ध भएपछि नदी किनारका बस्तीहरू डुबान र कटानको जोखिमबाट सुरक्षित भएका छन्। पछिल्लो चरणमा 11 किलोमिटर तटबन्ध भएपछि बस्तीहरू सुरक्षित भएका हुन्, जसले गर्दा नागरिकहरूले सुरक्षित महसुस गरेका छन्।
राप्ती नदीको दुवै किनारमा तटबन्ध गर्ने कार्य जारी छ। एसियाली विकास बैङ्कको सहयोगमा दाङ र बाँके जिल्लामा पछिल्लो पटक 11 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माणको काम भएको हो। अहिले यो काम सकिने अवस्थामा पुगेको छ। यो अवधिमा सम्पन्न भएको कामको आधारमा 200 हेक्टर बढी जमिन उकासिएको छ। 1 अर्ब 17 करोडको लागतमा विक्रमसम्म 2079 सालबाट तटबन्धको काम अघि बढेको थियो। जम्मा 8 प्याकेजमध्ये दाङमा 6 र बाँकेमा 2 प्याकेज थिए। तटबन्धले बस्ती सुरक्षित भएपछि स्थानीयहरू खुसी भएका छन्।
राति भलाई राति भाग्नु पर्थ्यो, दिउँसो भलाई दिउँसो भाग्नु पर्थ्यो। अहिले त अब बहुत सुविधा छ हामीलाई।
राप्ती नदीको दक्षिण किनारको पूर्वतर्फ दङ्गाली छाप कुलोसम्म लमहीको घुम्ना, बलरामपुर, गढवाको कान्छी गाउँ, तकियापुर, कोठरी लगायतका स्थानमा तटबन्धको काम गरिएको छ। बाँकेको कसनापुर क्षेत्रमा पनि तटबन्ध भएको छ। यसका साथै राप्ती नदीमा आउने बाढीको कटान र डुबानको जोखिममा रहेका क्षेत्रहरूको पहिचान गरेर तटबन्ध पनि गरिएको छ। नेपाल सरकारको वार्षिक स्वीकृत बजेटबाट उक्त काम गरिएको हो। 14 करोड 21 लाखको बजेटमा उक्त काम गरिएको कार्यालयले जनाएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लमैका इन्जिनियर वासुदेव गौतमले तटबन्धले डुबान कटानको जोखिम कम गरेको बताउनुभयो।
पश्चिम राप्ती नदीले विशेष गरेर त्यो क्षेत्रमा गर्ने कटान डुबानलाई समाधान गर्नको लागि अलिकति फरक फरक तरिकाको तटबन्ध निर्माण भएको छ, जसले गर्दा त्यहाँका मान्छेहरूलाई डुबान र कटानबाट रोक्ने हाम्रो मेन उद्देश्य सफल हुने देखिएको छ।
पश्चिम राप्ती नदीमा आउने बाढीले वर्षेनी डुबान र कटानको समस्या निम्त्याउँदै आएको थियो। तटबन्ध भएपछि त्यो समस्या घट्दै गएको जनाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशका अन्य जिल्लाको तुलनामा कपिलवस्तुमा मातृ तथा नवजात शिशु मृत्युदर उच्च देखिएपछि प्रदेश सरकारले विशेष सुरक्षित मातृत्व अभियान सुरु गरेको छ।
कपिलवस्तुका 7 पालिकामा 6762 गर्भवतीलाई लक्षित गर्दै निशुल्क एएनसी जाँच, प्रयोगशाला परीक्षण र आवश्यक सेवा प्रदान गरिने जनाइएको छ। कार्यक्रम मार्फत सुरक्षित सुत्केरी सेवा विस्तार र जनचेतना अभिवृद्धिमा जोड दिएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम बहादुर सारूले प्रसूति क्रममा आमाको ज्यान जान नदिन उच्च जोखिम र कुपोषण दर बढी भएका 26 पालिका छनौट गरी केन्द्रीय कार्यक्रम अघि बढाइएको बताउनुभयो। प्रदेशका 109वटै पालिकामा रुरल अल्ट्रासाउन्ड सेवा र एसबीए तालिम विस्तार गरिने तथा अभियानका लागि करिब 10 करोड भन्दा बढी बजेट विनियोजन गरिएको मन्त्री सारूको भनाइ छ।
यसको लागि हामीले यो वर्ष करिब करिब 10 करोडभन्दा बढी बजेट यही सुरक्षित मातृत्व अभियानलाई विभिन्न तरिकाले चाहिँ विभिन्न शीर्षकमा चाहिँ बजेटहरू विनियोजन गरेर अगाडि बढाइरहेका छौँ।
स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख गौरव ढकालका अनुसार जिल्लामा गर्भवती जाँच र संस्थागत सुत्केरी दर कम तथा पछिल्लो 6 महिनामा 130 भन्दा बढी होम डेलिभरी भएको तथ्यले यो कार्यक्रमको आवश्यकता देखाएको बताउनु भएको छ।
हाम्रो जिल्लामा चाहिँ अहिलेसम्म हेर्ने हो भने 130 वटा भन्दा बढी चाहिँ होम डेलिभरी भइसकेको अवस्था छ। यो 6 महिनाको तथ्याङ्कलाई हामीले केलाएर हेऱ्यौँ भने अर्धवार्षिक समीक्षाको रूपमा हामीले हेर्दै गर्दा।
त्यस्तै लुम्बिनी प्रदेश सचिव दुर्गा लक्ष्मी श्रेष्ठले आर्थिक अभावका कारण उपचारबाट वञ्चित भई ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले योजना ल्याइएको बताउनुभयो।
पैसा नभएकै कारणले गर्दा, उपचार गर्नै नसक्ने कारणले गर्दा मृत्यु नहोस् भन्ने उद्देश्यले यी कार्यक्रमहरूको चाहिँ हामीले आयोजना गरेका हौँ अथवा यस्ता खालको कार्यक्रम चाहिँ हामीले राखेका हौँ।
कार्यक्रममा स्वास्थ्य मन्त्रालयका वरिष्ठ नर्सिङ प्रशासक ईश्वरी केसीले प्रदेशको वर्तमान मातृ तथा बाल स्वास्थ्य अवस्था र आगामी मार्गदर्शनबारे प्रस्तुतिकरण गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठनका प्रतिनिधि शङ्कुक भट्टले आधारभूत स्वास्थ्य सेवाको अनुमानित ढाँचा प्रस्तुत गर्नुभएको थियो भने समर्थ कार्यक्रमका प्रतिनिधि दानबहादुर खड्काले सम्मानजनक स्वास्थ्य सेवा सम्बन्धी जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागी स्थानीय तहका प्रमुखहरूले शून्य मातृ मृत्यु दर लक्ष्यसहित स्वास्थ्य चौकी स्तरोन्नति, दक्ष जनशक्ति र एम्बुलेन्स सेवा सुदृढ गर्ने प्रतिबद्धता जनाएका छन्। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कपिलवस्तु।
नेपालमा विगत 5 वर्षमा सडक दुर्घटनाका कारण 14,000 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा सडक दुर्घटनामा 14,214 जनाको सवारी दुर्घटनाबाट ज्यान गएको हो भने 1,71,952 जना घाइते भएका छन्। आर्थिक वर्ष 2076-77मा 2,291 जनाको ज्यान गएको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78मा 2,883 जनाको ज्यान गएको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 को 9 महिनामा 2,079 जनाको ज्यान गएको छ। प्रहरीको तथ्याङ्क अनुसार दैनिक 80वटा दुर्घटनामा सरदर 8 जनाको मृत्यु हुने गरेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.62 अङ्कले बढेर 2638.62 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेर बजार हरियाली भएको दिन होटल तथा पर्यटन समूहको शेयर 2% भन्दा धेरैले बढेको छ। बजार बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 13 करोड रुपैयाँको कारोबार भएकोमा आज 328 कम्पनीका 93,64,938 किता सेयर 4 अर्ब 23 करोड 24 लाख 7,613 रुपैयाँको कारोबार भएको छ। सुनको भाव आज पनि बढेको छ। सुनको भाव 1300ले बढेर तोलाको 3,14,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो हप्ता अस्ति आइतबार एकै दिन 5600 रुपैयाँले बढेको सुनको भाव हिजो पनि बढेको थियो। यस्तै आज चाँदीको भाव घटेको छ। चाँदीको भाव 10 रुपैयाँले घटेर तोलाको 5550 रुपैयाँ पुगेको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरकारले 3 दिन सार्वजनिक बिदा दिने निर्णय। केन्द्रीय सुरक्षा समितिद्वारा निर्वाचन सुरक्षाका विषयमा छलफल। निर्वाचन आयोगद्वारा निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सीमा सिल गर्न सरकार समक्ष सिफारिस। अत्यावश्यक बाहेक आवागमन पूर्ण रूपमा बन्द गरिने। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 9 दिन मात्र बाँकी। मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने तयारी। गाउँ टोलमा चुनावी सभा, घर दैलो र उम्मेद्वारका प्रतिबद्धता पत्र सार्वजनिक हुँदै, तर कैलालीका युवाहरू भने रोजगार खोज्दै भारत बस्ने क्रम उस्तै। र दाङको राप्ती नदी तटबन्ध भएपछि नदी किनारका बस्तीहरू डुबान र कटानको जोखिमबाट सुरक्षित। 11 किलोमिटर तटबन्धले नागरिकलाई सहज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।